डियर कल्याण, हिँड्दा हिँड्दै बाटो कतै मोडिए जस्तो, हिँड्दा हिँड्दै यात्रा कतै जोडिए जस्तो, कतै दो बाटो कतै चौबाटो, कतै उकाली कतै ओह्राली, कतै भन्ज्याङको बाटो कतै अप्ठ्यारो बाटो। यो जिन्दगानीको यात्रा कहाँबाट कहाँ गएर बदलिन्छ, कहाँबाट कहाँ पुग्दा अचानक मोडिन्छ, थाहै हुँदो रहेनछ। यही थाहै नहुने यात्राको नाम रहेछ जिन्दगानी। त्यही जिन्दगानीको कथा गुनेर, त्यही जिन्दगानीका आफ्ना वास्तविक हिस्साहरू शब्दमा ओकलेर डियर कल्याण म तपाईँलाई लेखिरहेको छु मेरो कथा। मेरो नाम जगदीश खत्री हो। मेरो जन्म विक्रम सम्वत 2036 साल वैशाख 18 गते विराटनगरको 3 पैनी चोक नजिकै भएको हो। मेरो बुबाको नाम शारदा प्रसाद खत्री र आमाको नाम देवी खत्री हो। म घरको कान्छो छोरा हुँ। म माथि एकजना दाई हुनुहुन्थ्यो। मेरो बुबा पेसाले पशु चिकित्सक हुनुहुन्छ र उहाँ पहिलेदेखि भारतको दिल्लीमा बस्नुहुन्थ्यो। मेरो बुबा दिल्लीमा बसे पनि हाम्रो पढाइ विराटनगरमै भएको थियो। मेरो पढाइ दाईको भन्दा कमसल भए पनि नराम्रो चाहिँ थिएन। सबैले राम्रै छ पढाइ भन्नुहुन्थ्यो, तर दाईको तुलनामा मेरो पढाइ दाईको जस्तो थिएन। पढाइको अलावा म स्कुलमा कविताहरू पढ्ने, गीतहरू गाउने, डान्स गर्ने अतिरिक्त क्रियाकलापमा असाध्यै भाग लिन्थेँ। म खेलकुदमा पनि भाग लिन्थेँ। मेरो बुबा दिल्लीको लाजपत नगरको एउटा क्लिनिकमा काम गर्नुहुन्थ्यो, डाक्टरको रूपमा, पशु चिकित्सकको रूपमा। हामी धेरै पटक दिल्ली गए पनि हाम्रो सबै पढाइ लेखाइ विराटनगरमै भयो, मेरो र दाईको। यसरी हामीले आफ्नो बाल्यकाल विराटनगरमा बितायौँ। विराटनगरका बाल्यकालका दिनहरू सुकुमार थिए, रमाइला थिए। स्कुल, घर, बुबा आउने जाने गरिरहनुहुन्थ्यो, आमा मामा घर, फुपूहरू। मेरो बुबाको कान्छी बहिनी उमेरले धेरै भिन्नता थिएन, कान्छी फुपू असाध्यै मिल्नुहुन्थ्यो। विक्रम सम्वत 2050 सालमा दाइले एसएलसी दिएको साल कान्छी फुपूको विवाह भयो। कान्छी फुपूको श्रीमान नेपाल प्रहरीको अफिसर हुनुहुन्थ्यो, उहाँसँग विवाह भयो। विवाह पश्चात मेरो कान्छी फुपू काठमाडौँ आउनुभयो। उहाँको श्रीमानको पुलिस हेडक्वार्टर नक्सालमा जागिर थियो। यसरी बालापनका दिनहरू सँगसँगै मैले पनि एसएलसी दिने आफ्ना समयका ती पलहरू गन्दै कक्षा कोठा उक्लिरहे। विक्रम सम्वत 2052 सालमा मैले एसएलसी दिएँ। एसएलसी दिएर म पनि दिल्ली गएँ। जसरी दाइले एसएलसी दिएर दिल्ली जानुभयो र बुबासँग बसेर पढ्नुभयो, अर्थात् दाइलाई बुबाले राखेर म यहीँ पढाउँछु भन्नुभयो। म पनि दिल्ली गएको थिएँ आमासँग। आमा र बुबाको त्यति कुरा मिल्दैन थियो, त्यसैले आमाले मलाई त्यति बेला विराटनगर लिएर आउनुभयो, किनकि मेरो आमाको माइती पनि विराटनगर भएकोले आमालाई विराटनगर सजिलो लाग्थ्यो, दिल्ली बस्न मन लाग्दैन थियो। त्यसैले आमाले मलाई लिएर आएर सम्झाउनु भयो, तिमी नेपालमै पढ भनेर। आमाको सानोतिनो कारोबार चलिरहन्थ्यो विराटनगरमा र तीन पैनी चोकबाट अलिकति पर आमाको लोटस ब्युटी पार्लर थियो र त्यही चलाउनुहुन्थ्यो। त्यसको अलावा उहाँले मामाहरूसँग मिलेर जग्गाको कारोबार पनि गर्नुहुन्थ्यो। कहिले ढुकुटी खेल्ने साथीहरू घरमा आउँथे। आमाको आफ्नै।